र फटाफट हामी हाम्रो स्पिकरहरूलाई नै यस मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। र अबको क्रममा चाहिँ म मोटिभेसनल स्पिकर मिलन राईजीलाई यस मञ्चमा बोलाउन चाहन्छु। पक्कै पनि हामीले यस ठाउँमा बसेर अलिकति मोटिभेट हुनु नै पर्ने हुन्छ र अबको क्रममा म उहाँलाई यस माइक दिन चाहन्छु। धन्यवाद।
2017मा यही स्टेडियम यो उसमा थिएँ म, होइन? त्यो बेला फर्स्ट टाइम यो माइक समातेको थिएँ क्या। आज 2019 भनेपछि लगभग 2 वर्षपछि सेम स्टेजमा छु। अझै पनि डर लागिरहेछ क्या यो माइक समात्न चाहिँ। उहाँले भनिसक्नुभयो, नाम त दिइहाल्नुभयो मिलन राई भनेर है। म आफूले आफूलाई as a project initiator at आइसप भन्ने गर्छु, इन्टरनेट स्कुल अफ प्रोफेसनल्स है। अब मास चाहिँ खत्रै आइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद। शनिबारको दिन मासु भात खान छोडी छोडी सुन्दिन आइदिनु भएको छ। अर्को च्यालेन्ज हामीलाई के थपिएको छ भन्दाखेरि एज केयर, नर्सिङ रिलेटेड होइन, डक्टर, नर्स, एआइएनहरू सबैजना आउनु भएको छ। अब यहाँनिर म आफ्नो आइटीको बारेमा भन्न अगाडि आएको छु। अलिकति डर के लागिरहेछ भने आउट अफ ट्र्याक होला कि भन्ने डर लागेको छ, तर डेफिनेटली रमाइलो गर्न खोज्ने छु। किनभने मैले चाहिँ आफ्नो स्टोरी लिएर आएको छु क्या। रादर देन म तपाईँहरूलाई जबको बारेमा अब केही पनि भन्दिनँ, म आफ्नो स्टोरी चाहिँ भन्न गइरहेको छु। जुन स्टोरी चाहिँ छ मैले त्यहाँ लेखेको छु कि BBS to IT team leader भनेर लेखेको छु है। अलिकति फुर्ती लाउन खोजे जस्तो पनि देखिरहेछ, तर यो एउटा मोटिभेसनल अथवा मोटिभेट होस् स्टुडेन्टहरूलाई, अस्ट्रेलियामा आइकन काम कसरी खोज्ने, किन पाउँछ पाउँदैन भन्ने कुराहरू चाहिँ अलिकति मोटिभेट होस् भनेर पनि मैले चाहिँ यो आफ्नो सक्सेस स्टोरीको रूपमा अगाडि बढाउन चाहन्छु। बिसाइड that है, आफूले आफूलाई मोटिभेसनल स्पिकर भन्न चाहन्छु। मोटिभेसनल स्पिकर भन्न साथ त्यो उठाउने, पछार्ने, ध्यान गराउने खालको मोटिभेसनल स्पिकर होइन। डेफिनेटली कस्तो खालको मोटिभेसनल स्पिकर भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ डेफिनेटली म उसलाई यस्तो मोटिभेट गर्न चाहन्छु, उसले ओहो मलाई आइटीमा करियर बनाउनु छ है भनेपछि उसलाई मैले मोटिभेट गर्न पाइयोस् र त्यो ट्र्याक देखाउन पाऊँ जुन ट्र्याकमा चाहिँ ऊ हिँड्नुपर्छ ताकि उसले त्यो IT जब पाओस्। That is something I want to relate myself on that motivational speaker है। Beside that as a project initiator at आइसप भनेको छु। यो कम्पनी चाहिँ मैले नेपालमा पनि दर्ता गरेको छु र अस्ट्रेलियामा पनि दर्ता भएको IT company हो। अनि beside that as a community administrator at NCUG Nepal Cisco user group, एउटा सिस्को सानो कम्युनिटीमा अलिकति टिम लिडर भएर त्यहाँ पनि काम गरिरहेको छु। Definitely I am not getting paid. Beside that as a team leader, IT team leader as a wholesale company recently move भएको छु। 2 महिना भयो त्यो कम्पनी जोइन गरेको। बिफोर that पनि मैले रिटेल कम्पनीमा काम गरिरहेको थिएँ as a team leader almost 4 इयर्सको लागि। त्यसपछि मैले अहिले होलसेल कम्पनी जोइन गरेको छु है। अब सबैभन्दा रमाइलो कहानी अब सुरु हुन्छ। किन सुरु हुन्छ भन्दाखेरि एसएलसीबाट लिएर जाँदैछु म। अब स्टुडेन्टहरू धेरैजनालाई रिलेट गर्न चाहन्छु, किनभने एसएलसी अभियसली एसएलसीमा मेरो के आएको थियो? First division, second division, third division. यदि मैले मास्टर गरेको भए डेफिनेटली फोर्थमा त आउँथ्यो होला। थर्ड डिभिजनसम्म आइपुगेँ। मेरो आफ्नो करियर भन्दाखेरि कस्तो भयो त भन्दाखेरि अब यो हेर्ने हो भने मलाई अहिले पनि बुवाले भन्नुहुन्छ कि बाबु तेरो लागि काम छैन है मार्केटमा, डेफिनेटली तेरो सर्टिफिकेटले तैँले काम पाउँदैनस्, अब यो सर्टिफिकेट लिएर तैँले कहाँ काम गर्ने भनेर भन्नुहुन्थ्यो क्या। अब जोड्न चाहन्छु कहाँनिर गएर भन्दाखेरि एजमा जोडिदिन्छु अब म गएर, किनभने डेफिनेटली एसएलसी स्विट 16मा सकाउँछौँ मोस्ट अफ the स्टुडेन्टहरू हामीले, अथवा 15मा कसैले सकाउला अथवा 14मा कसैले सकाउला, तर मैले चाहिँ स्विट 16मा सकाएको थिएँ। त्यो एज ग्याप चाहिँ डेफिनेटली धेरैजनाको चाहिँ यो टाइम फ्रेमभित्र हामीले ब्याचलर सकाइसक्छौँ क्या। अब ब्याचलर सकाइसकेपछिको फेजमा चाहिँ अब थाहा हुन्छ हामीलाई के गर्नुपर्छ भनेर क्या। आइटीको कुरा ल्याएँ है मैले। अब ब्याचलर सकाएको मान्छे हो यो, मै हो है, फुचे फुचे होइन। अब मार्केटमा चाहिने कुरा त यहाँ रहेछ, जाभा खोज्दो रहेछ, सिसिएनए खोज्दो रहेछ, आरएचई भन्दो रहेछ, ओएसएपी भन्दो रहेछ, सिइएच भन्दो रहेछ। अब के गर्नु पर्यो त? अब फेरि बेसिकबाट सुरु गर्नु पर्यो। That is zero लेभलबाट सुरु भयो है। अब यो मान्छेको अथवा definitely myself had to start from zero level. यदि मैले सबै नेपालीले अहिले गरिरहेकै कुरा गरे भए क्या, भनेको कलेजको पढाइमा मात्रै भर परेर बस्ने। हामी सोचिरहेछौँ even in Australia as well, यहाँको IT company अथवा आइटीको युनिहरूमा आइसकेपछि ए तेरिका नेपालबाट आउँदाखेरि त भिजा लाग्यो, अब करियर बन्यो। IT degree नि युनिभर्सिटी अस्ट्रेलियाकै युनिमा पढेपछि पास आउट भइसकेपछि मेरो त्यो डिग्री देखायो भने मैले आइटीमा त छ्याप छ्याप्ती जब छ भन्ने सोच मेरो पनि हो र हामी सबैजनाले सोच्ने गरेको कारण त्यहीँनिर छ। तर कहाँनिर ल्याक भइयो त? अघि भने जस्तै हामी कहाँनिर छुटिरहेछौँ त? प्रोफेसनल कोर्सेस र एकाडेमिक डिग्रीमा हामी डिफ्रेन्सिएट गर्न सकिरहेको छैनौँ। वाइ भनिदिने मान्छे छैन।
कोसँग गाइडेन्स लिने? एउटा स्टोरी एउटा अथवा मैले घटिरहेको धेरैजना स्टुडेन्टहरूले चाहिँ मलाई क्वेसन सोधिरहेको हुन्छ क्या। अनि मलाई सोध्छ क्या, सुरुमा सोध्छ, दाइ आइटीमा करियर बनाउनु क्या गाह्रो हुन्छ अरे हो भन्छ क्या। अनि हो, तर कसले भने तिमीलाई? दाइ मलाई मेरो दिदीले भन्नुभयो। ए हो, अनि दिदी के गर्नुहुन्छ? दिदी पनि बिबिएस पढ्दै हुनुहुन्छ। ए बिबिएस पढिरहेको दिदीले चाहिँ भन्नुभयो कि आइटीमा करियर बनाउनु गाह्रो हुन्छ, that's why you think like आइटीमा career बनाउनु गाह्रो हुन्छ होइन त? हो दाइ, that's what we are thinking क्या। हामी त्यो मान्छेसँग रिलेट गर्न खोजिरहेका छैनौँ जो काम गरिरहेको छ फिल्डमा। अनि मेरो सिम्पल एन्सर उसलाई भन्छ, म बिबिएस पास स्टुडेन्ट, मसँग बिबिएसको डिग्री छ, त्यो पनि 3 वर्षको कोर्स हो, 6 वर्ष लगाएको छु, त्यो कसरी लगाएर कसरी पास गरेँ भन्ने कुरा फेरि छुट्टै कहानी छ, त्यो कहानी भन्न थालियो भने लामो होला कहानी होइन। हो त्यो डिग्री हुँदाखेरि पनि if I am able to do work in IT भने तिमीले बिबिएस पढिरहेको दिदीको कुरा सुन्ने कि मेरो छैन? डेफिनेटली तपाईँको गाह्रो छैन, go for it. So that's how I want to motivate student. स्टुडेन्टहरूलाई motivate गर्ने कारण भनेको मेरो त्यो हो, जसले एसएलसी सकायो नि, एसएलसी सकाइसकेपछि they should know about that one क्या। अब यो हात्ती राख्नुको कारण चाहिँ यहाँनिर एउटा सिम्पल लजिक छ क्या। हात्तीको दुईवटा दाँत हुन्छ भन्छ नि हामी है, देखाउने दाँत र चपाउने दाँत। अघि मैले एजहरूको कुरा राखेको थिएँ, एज बढिरहेछ, एकाडेमिक डिग्री हाम्रो भनेको यो देखाउने दाँत हो क्या। मेरो यो देखाउने दाँत अलिकति छोटो छ, तर मेरो भित्र चपाउने दाँत मैले गतिलो बनाएको थिएँ क्या। भनेको के भयो त, हामी नेपाली सबैको दाँत यो मात्रै बनाउन हामी के अरे टार्गेट गरिरहेछौँ। डेफिनेटली एकाडेमिक ओहो, इन्जिनियरिङ डिग्री, बिआइटी, बिसिए, यो मात्रै सोच छ हाम्रो। That is where we are lacking के। हामी नेपालीहरू पछाडि पर्नुको कारण भनेको academic degree. Even in Australia as well, IT degree पढ्न आएको जति पनि स्टुडेन्टहरू छ, ब्याचलर्स, डिप्लोमा अथवा मास्टर्स डिग्री IT पढ्न आएको छ नि, एउटा कुरा सिम्पल एउटा लजिक भन्छु है, कतिजना नेपाली स्टुडेन्टहरू हामी सबैजना अस्ट्रेलियामा म्याक्सिमम् IT, accounting, अरू के छ, नर्सिङ। आइटीमा almost I would say like more than 50 to 60% आइटीमा आउँछन् स्टुडेन्टहरू। यदि त्यो हो भने नेपालीहरू कहाँ हुनुपर्थ्यो क्या आइटीमा करियर कहाँ पुगेर अथवा कति ठुल्ठुलो मल्टिनेसनल कम्पनीहरूमा नेपाली हुनुपर्थ्यो। देखाउने दाँतमा मात्रै फोकस, चपाउने दाँत छैन। चपाउनु पनि चाहिने चिजहरू यहाँ थाहा पायो बल्ल। यो चपाउने दाँतहरू चपाउने चिज भनेको प्रोफेसनल कोर्सेसहरू हुन्छ जुनमा हामीले फोकस गर्ने। That is something मेरो मेन्टरहरूले चाहिँ राइट टाइममा भनिदिनु भयो कि ओके मिलन तिमीले चाहिँ यो यो कोर्स पढ्नुपर्छ है। अब यो भनिदिने पनि कस्तो हुन्छ भने आफू खोज्नु पर्ने पनि हुन्छ क्या, आफूले खोजिन्छ खोजिँदैन त्यसमा नै म्याटर गर्छ। मेरो पढाइ देखिहाल्नु भएको छ, first division, second division, third division. अब मैले पढेर त अभियसली खाँदिनँ, सोच्नु त पऱ्यो मैले केही न केही अप्सन त। अब के सोच्ने के सोच्ने के सोच्ने भन्दा एकजना सरलाई भने अलिकति कम्प्युटरमा रमाइलो लाग्छ मलाई, what do you think? Okay, go for this courses, enjoy गर, सिसिएनए एमसिएससी। त्यो ट्र्याकमा आफूले आफूलाई अगाडि बढाएँ है। अब यहाँ आएँ क्या, अब मेरो आफ्नो करियर अथवा मेरो आफ्नो स्टोरी जर्नी भनेको यसरी सुरु भयो क्या। घरमा भन्ने कुरा आएन, कसरी फर्स्ट डिभिजन आयो, पढ्ने मान्छे त होइन म, तर साइन्समा पढाइदिनु भएको थियो। 12 बल्ल तल्ल सेकेन्ड डिभिजनमा पास भयो, तर कसरी पास भयो त्यो पनि भन्ने कुरा भएन। तर जब एसएलसी सक्यो त्यसपछि मैले सुरु गरेँ बेसिक हार्डवेयर, बेसिक नेटवर्किङ कोर्सहरू सुरु गरेँ। त्यो कोर्सहरू गर्दै अगाडि बढेँ। त्यो बेला भर्खर डायलअपको कुराहरू थियो, कम्प्युटर विन्डोज एक्सपीमा यसो फर्मेटिङहरू गर्ने कुराहरू, साथीहरूको घरमा गएर जबरजस्ती कम्प्युटर फर्मेट गरिदिने, सिक्ने। त्यो सिक्दै सिक्दै बिस्तारै अरू कोर्सेसहरूमा ध्यान दिन थालेँ, सिसिएनए, एमसिएससी, सिएससीहरू। यो सबै मेरो जर्नीमा भएको घटनाहरू। यो कोर्सहरू गर्दै गइसकेपछि डेफिनेटली मैले ब्याङ्कमा नै काम गरेँ, एज अ नेटवर्क एडमिन भएर काम गरेँ। जबकि मेरो त्यो ब्याङ्कमा काम गर्दासम्म पनि यो जर्नी सकेको थिएन। बिबिएस 3 इयर्सको हुन्छ डेफिनेटली, तर 6 वर्ष लाग्यो, चोर चार पारेर भए पनि सकाएरै छोडेँ। त्यो सकाएर छोडेपछि अभियसली कहाँ आइन्छ त? अस्ट्रेलिया। नेपालबाट हेर्दाखेरि यो रुखै रुख देखाएको थिएँ क्या मैले त। हामी नेपालीहरू लिटरली भनौँ नभनौँ definitely we are here for भन्नु पर्दैन जस्तो लाग्छ मलाई डेफिनेटली। होइन, कतिजना हुनुहुन्छ होला फेरि रिसाउनु होला, है म त पैसाको लागि आएको होइन त भाइ, मेरो आफ्नै छुट्टै काम छ भन्नु होला हो। तर 80 to 90% definitely मैले पनि नेपालबाट रुख देखाएको थिएँ क्या यो। अनि यसो सोचेँ खुट्टा अलिअलि छोटो छ तर म ल्याडर लाएर भए पनि चढ्छु भनेर आएको हो क्या। 2015मा आएँ। 2015मा आइसकेपछि डेफिनेटली अब च्यालेन्ज भयो मलाई भनेको यो रुख कसरी टिप्ने त? रुखमाथि चढेर त टिप्नु पर्यो। अब टिप्ने क्रममा चाहिँ के भइदियो भन्दाखेरि हामी कसरी टिप्नेमा चाहिँ साथ दिने मान्छेहरू हामीले डेफिनेटली धेरै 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 कम छौँ अस्ट्रेलियाको मार्केटमा। जहाँ पनि जान्छौँ हामीले हाम्रो मित्र राष्ट्र मासतिर भनेको बुझ्नुहोस्, तलतिर भनेको बुझ्नुहोस्, दुईवटा मित्र राष्ट्रहरूलाई देख्छौँ नि त धेरै जस्तो, बुझिसक्नुभयो है। अब सबभन्दा फर्स्टमा आएको भोलिपल्टै कमनवेल्थ ब्याङ्कमा गएर एकाउन्ट बनाउनु पर्ने थियो। एकाउन्ट बनाउने क्रममा त्यो ब्रान्चभरि नै मैले माथिल्लो राष्ट्रको साथीहरू देखेँ सबैजना, बुझ्नुभयो है, माथिल्लो राष्ट्रको मात्रै देख्छु सबैजना। त्यसपछि अनि मैले बिस्तारै IT जब्सहरू खोज्न थालेँ। IT जब्समा सबैजना देख्छु तलको त राष्ट्रको, अरू त छैन छैन। मैले रिसेन्टली पोस्ट पनि गरेको थिएँ, हाम्रो ग्रुप छ आइसप नेपाली प्रोफेसनल्स भनेर फेसबुक ग्रुप छ है, त्यो ग्रुपमा पनि पोस्ट गरेको थिएँ एउटा बेसिक कुरा भनेर। अब यो भनेको एउटा मिथ हुनेछ, माथिको राष्ट्र र तलको राष्ट्रले मात्रै आइटीमा काम पाउँछ अस्ट्रेलियामा भनेर। किन? किनभने definitely we are trying our best. हामी आइसप टिमले चाहिँ एउटा ट्राई के गरिरहेछौँ भने अपकमिङ नेपालिज स्टुडेन्टहरू जो आइरहनु भएको छ, जसलाई हल्का पुस, कतिजना स्किल बोकेर नै आउनुहुन्छ क्या, स्किल बोकेर आउनुहुन्छ, तर डेफिनेटली त्यो काममा पुस गरिदिने मान्छे अथवा गाइड गरिदिने मान्छे नभएर भड्किरहनु भएको हुन्छ। यतिसम्म गर्दा हुन्छ है भनिदिने मान्छे नभएर पनि हामी पछाडि परिरहेछौँ क्या। कतिजनाले खोजिरहनु भएको हुन्छ। मैले 2015मा आउँदाखेरि मैले पाइनँ, भएको एक दुईजना बल्ल तल्ल भेट्यो भने पनि हजुरलाई म लिङ्कडिनमा एड गर्छु ल भने, हस् हस् बाबु गर न। बेलुका यसो कनेक्सन रिक्वेस्ट पठायो, एक महिना बित्छ, 2 महिना बित्छ, त्यो कनेक्सन एड हुँदैन। वाइ? काम खोज्छु मैले त, काम माग्छु डेफिनेटली। सो त्यो हिसाब, त्यो मेन्टालिटीले चाहिँ हामी आफू अगाडि बढ्न नसकेको हो कि जस्तो लाग्छ। अब स्पेसली तल्लो राष्ट्रको साथीहरू, उनीहरू जतिसुकै होस्, एक आपसमा झगडा होस्, जेसुकै होस्, they will try to pull their friend in their community, अथवा आफ्नो जबमा होस् अथवा जेसुकैमा होस्, they will push themself क्या। तर हामी कहाँ के छ त, हामी आफू आफूमा काटाकाट। We don't want our own friends to be in that position or something like that है। अब कम्पनीहरू सर्च गर्दै गए जाने क्रममा चाहिँ IT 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 भनेर मैले जोड गरिरहेको कारण भनेको इजी छ क्या, एकदम इजी छ। यदि चाहने हो भने, यदि IT degree कसैले पढ्नु भएको छ, ब्याचलर्स अथवा मास्टर्स गर्नुभएको छ भने help desk is the easiest one to crack. I can prove that one as well, cause हाम्रो सक्सेस स्टोरी अहिले एकछिनमा मैले स्लाइडहरूमा पनि राखेको छु, जसले रिसेन्टली युनि सकाएर just with like few guidance they have landed on IT jobs. 2017मा यही स्टेजमा उभिँदा र अहिले 2019मा 2 इयर्समा there are lots of changes, there are lots of new thing that I can share with you guys होइन। अब मैले कम्पनीको बारेमा राख्नुको कारण डेफिनेटली यहाँ थोरै हुनुहुन्छ होला आइटीको मास, तर मेबी भिडियोजहरू कतै राउन्ड गइरहेको होला अथवा कतिजनाले सोचिरहेको होला होइन, हेरिरहनु भएको होला भिडियो थ्रु। हामीले IT कम्पनीमा अप्लाई गर्दाखेरि पनि त्यो अनुसारको हामीले सेग्रिगेट गरेर गर्नै पर्नुपर्छ क्या। हामी यो कुराहरू सेग्रिगेट गरेर आएको हुँदैनौँ। यो कम्पनीमा कस्तो खालको सिभी हाल्ने, त्यो कम्पनीमा कस्तो खालको सिभी हाल्ने, definitely that's something we need to focus. म डिपमा गइरहेको छुइनँ किनभने डेफिनेटली यहाँ हामीसँग डक्टर, नर्स र एआइएन धेरै हुनुहुन्छ। So I don't want to bore you guys है। इन्ट्री लेभल जब पनि म अलिकति यहाँ भनिदिन्छु मात्रै होइन, यो सबै होइन हेर्दाखेरि क्या है, कहाँ सक्दै सक्दैन हो, हामी नेपालीले नै सक्छ र भन्ने कुराहरू छ। सबैभन्दा इजिली पाउने जागिर भने यो हो। Just you need to focus, अलिकति सिभीमा वर्कआउट, अलिकति इन्टरभ्यू स्किल्स, अनि जुन स्किल चाहिने हो इन्ट्री लेभलको स्किल भयो भने we can easily land on this jobs है। तलब डेफिनेटली थोरै छ, 55 छ स्टार्टिङ लेभल, 25% जतिले त्यो खाइरहनु भएको छ। मैले यो रोबोट हाफबाट लिएको छु स्क्रिनसट होइन। म्याक्सिमम् लेभल 1 सपोर्ट भनेको इन्ट्री लेभल सपोर्ट हो। That's something we are focusing. हाम्रो टिम आइसपले कन्टिन्युसली नेपालीहरूलाई ल्यान्ड गराउनु खोजेको जब त्यो हो, किनभने पढेको भरमा मात्रै विदाउट एक्सपिरियन्स पनि हामीले ल्यान्ड गर्न सक्ने जब चाहिँ त्यो भएको भएर मैले त्यहाँनिर टिक लगाइदिएको छु। 65,000, 75,000, 85,000। मैले 2015मा जब सुरु गर्दाखेरि 45Kबाट सुरु गरेको हो। रेन्जभन्दा धेरै कम माग्नु पनि that's a trick. जब मार्केटमा जाँदाखेरि डेफिनेटली तलको साथीहरूले र माथिको साथीहरूले 55मा माग्नुहुन्छ होला, cause they want to be in range, तर म गएर 45 माग्छु। That's how I will land on job. मेरो केस त्यही भएको थियो, मैले थोरै मागेँ भएर यो मान्छे ठिक छ, go for it. So that's how I landed. First job land भइसकेपछि डेफिनेटली त्यसलाई देखाएर गफ हानेर अगाडि बढ्ने कुरा छँदैछ है। यो रेन्जको मात्रै अलिकति राखिदिएको छु, सेयर गरेको छु। अब अर्को नेपालीहरूमा हामी मिसकन्सेप्ट भन्छु म, IT job rocket science भनेर सोच्नु नै सबैभन्दा धेरै गलत काम हामी गरिरहेछौँ।
बाबा, मेरो दिमागले त नभ्याउने चिज हो यो, रकेट साइन्स हो, रकेट साइन्स। हामीले रिसेन्टली एउटा दुईवटा ब्याच हो, यो मेरो सेकेन्ड ब्याच हो अहिले गरिरहेको, आइसप पिडिई सेसन भनेर गरिरहेको छु। They all are recently graduate स्टुडेन्टहरू, सबैजना ग्रेजुएट गरेको स्टुडेन्टहरू हो। 9जनालाई लिएर अहिले भर्खर एउटा क्लास सेसन रन गरेँ, प्लस अहिले पनि हामी त्यसमा कन्टिन्यू च्याट गर्छौँ, कन्टिन्यू भेट्छौँ, के अरे फिडब्याकहरू लिइरहेको हुन्छौँ, कहाँ के अप्लाई गर्यो सबै कुरा गरिरहेको हुन्छौँ। अमङ those 9 होइन, दुईजनाले फुल टाइम IT जब पाइसकेको छ, प्लस एकजनाले क्याजुअल जब पाइसकेको छ, बाँकी अरू केटाहरू तात्दैछ। त्यो हेरिसकेपछि जब आफ्नो साथीले गरेको देखिन्छ त्यसपछि तात्न थालिँदो रहेछ, अरू केटाहरू तात्दैछन्। I am pretty much sure त्यो हाम्रो आइसप ग्रुपमा म त्यो सक्सेस स्टोरी सुन अपलोड गर्दैछु। So that's what you need to know. Rocket science छैन, हेल्प डेस्क रिलेटेड जागिरहरू चाहिँ एकदम इजी छ। If you just need a guidance, just reach out to हामी है। हामी भनेको आइसप। हाम्रो फेसबुकमा एउटा ग्रुप पनि छ जहाँ हामी फन गरिरहेकै हुन्छौँ। रिसेन्टली बार्बिक्यू पार्टी पनि गरेको थियौँ, रमाइलो भएको थियो। बार्बिक्यू पार्टीमा चाहिँ अलिक धेरै आइदिएको थियो कि क्या हो कुन्नी, तर यस्तै हो, ठिकै छ। हाम्रो आइसप फेसबुक ग्रुप चाहिँ आइसप नेपाली प्रोफेसनल्स भनेर छ। आइसप भन्नुको अर्थ हाम्रो खासमा चाहिँ एउटा यस्तो चौतारी बनाउने मेरो ड्रिम हो, जुन चौतारीमा नेपालीहरूले आएर आफ्नो लागेको क्वेसन्सहरू, कतिजना हुनुहुन्छ क्या, दाइ मैले स्किल बोकेर आएको छु, I have work 2 or 3 years back in Nepal, अब यहाँ आइकन मलाई त जागिर जसरी पनि चाहियो, के गरेर सुरु गरौँ, कसरी खोज्न थालौँ भनेर सुरु गर्छन्। मैले सुरुमै ओके मलाई एकचोटि सिभी पठाउन त भन्दाखेरि definitely CV is something they haven't work out much क्या, सिभी हेर्न साथ रुन मन लाग्छ, अनि म रिप्लाई गरिदिन्छु साह्रै रुन मन लाग्यो ब्रो सिभी हेरेर भनिदिन्छु। Then I try to do as much as I can. मैले फर्मेट पनि राखिदिएको हुन्छु, आइटीको लागि चाहिँ छ है। अब एआइएन नर्स र डक्टर नर्सको लागि चाहिँ केही पनि छैन अहिले, मैले त्यस्तो खासै केही गरेको छैन होइन, तर डेफिनेटली हाम्रो म्यामहरू सरहरू त्यत्रो हुनुहुन्छ, उहाँहरूले गरिदिइहाल्नुहुन्छ। सो आइटीको रिलेटेड हामीले चाहिँ त्यहाँ गरेको हुन्छौँ, ग्रुपमा सेयर पनि गरिरहेको हुन्छौँ। बिसाइड that जसले जागिर पायो, जसले क्र्याक गर्यो त्यो सबै सेयर गरिरहेको हुन्छौँ। Please try to be in that one होइन। मैले नेपाली साथीहरूलाई मात्र अलाउ गरेको छु, माथिको साथी पनि हुनुहुन्न, तलको साथी पनि हुनुहुन्न, वर्ल्ड वाइड कोही पनि हुनुहुन्न, जस्ट फर नेप्लिज है त्यो ग्रुप। सो त्यो ग्रुपमा बसेर जस्ट ट्राई टु सेयर। कतिजनाले चाहिँ आफूले ए म किन बस्ने, म त नर्स हो, म त एआइएन हो, म त डक्टर हो भन्नुहुन्छ भने डेफिनेटली तपाईँहरूको आफ्नो साथी भाइ, आफ्नो छोराछोरी कोही न कोही definitely they want to do something in IT होइन। जस्ट एक अर्कालाई सपोर्ट गरेर अगाडि बढ्नलाई हो, जस्ट we want that होइन, that's it. त्यही हो, हाम्रो एउटा चौतारो, यस्तो चौतारो होस् जहाँनिर चाहिँ आएर दाइ लौ न यस्तो, म एकजना मात्र होइन फेरि आइसममा यहाँनिर जतिजना पनि देखिरहनु भएको छ, lots of them are IT professionals होइन। स्टुडेन्टहरू छेउको यो तिन चारजना स्टुडेन्टहरूको भिजामा छ, तर definitely they are working as ethical hacker, penetration tester भएर काम गरिरहेको केटाहरू छ। बिसाइड that web डेभलपरहरू तिन चारजना वेब डेभलपरहरू छ त्यहाँ। बिसाइड that तिन चारजना सपोर्ट एनालिस्ट भएर काम गरेकोहरू छ। So ISUP is a kind of like group where we IT professional want to share our ideas and how we cracked our jobs के। अघिदेखि नै मैले इम्फेसाइज गरेको थिएँ कि 2017 now 2019 what I have done till now. मेरो लागि एक हिसाबले यो तकमा हो। किन तकमा भन्छु भने नि, I help them to get the job in IT field. उनीहरूले आएर मैले गरेको पनि होइन है, फेरि म खत्रै मान्छे भनेर सोचिरहनु भयो होला, दामी ज्याक लाउने खालको मान्छे हो कि क्या भनेर सोच्नु भयो होला। मैले के भोगेँ र मैले के गरेँ मात्रै सेयर गरेको थिएँ क्या। मैले यसरी सिभी बनाएँ, तिम्रो सिभीमा यो यो कुरा गलत छ, यो यो कुरा एड गर, यो जबलाई अप्लाई गर्दाखेरि तिम्रो जेडीमा यो यो मिस भएको छ, यो यो कुरा एड गर, that's it. रिफरेन्सहरू सुरुमा हाल्न पर्दैन, once you get the job then only they will ask for the reference भन्ने कुराहरू सिभी त्यो अनुसार एडिट गर्दै गर्दै अप्लाई गर्दा गर्दा they all are doing like landed on job होइन। उहाँले मलाई छिट्टो गर्नु छिट्टो गर्नु भन्नुभएको छ, ठिकै छ। So they all are doing jobs होइन। अझै यहाँ टन्नै छ। मैले एकजना एउटा साथीको राखिसकेको थिएँ, तर 6 ज्यानमा मात्रै उसको कन्ट्र्याक्ट साइन हुनु भएर मैले फोटो फेरि हटाएर त्यहाँ जस्ट you भनेर राखेको छु। यु किन? We want to help you, if you really need any help just reach out to us, feel free क्या। त्यो ऊ नै गर्नु पर्दैन, ए भाइ मलाई अलिकति हेल्प चाहियो लौ न भन्दाखेरि easily we can help you. Success stories definitely if I come on this stage next year or something like that, I want to double up that thing होइन, सो that हाम्रो अघिको मैले भनेको थिएँ जुन मिथ बनाउने हाम्रो प्लान छ that will be success के वान डे। हामी नेपालीहरू पनि we can show our presence in IT in Australia specially है। क्वेसन एन्सर केही पनि छैन जस्तो लाग्छ मलाई, किनभने मैले डेफिनेटली बब्बाल बुझाएको छु है, है हो है है है।
क्वेसन छैन नि, होइन? छैन है। मैले बुझाइदिएँ त, बब्बाल बुझाएको छु क्या। जय होस् देश नेपालको र जय होस् हामी सबै नेपालीको। यति भन्दै मेरो दुई चार शब्द चाहिँ यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।